सोसल मिडियामा जे जति चाहिँ नि आइरहेको छ आउटलेटहरू, त्यसबाट चाहिँ सबभन्दा बढी प्रहार प्रेस काउन्सिलले खेपेको छ। मलाई एउटा लेम्यान क्वेसन गर्छु, सामाजिक सञ्जालमा आएको कति कुरा चाहिँ प्रेस काउन्सिलको भागमा पर्छ र कति कुरा चाहिँ साइबर ब्युरोको भागमा पर्छ, त्यो भनिदिनुहोस् त। त्यो आधार भनेको अनलाइन दर्ता यहाँ भएको हाम्रो भागमा हो कि जस्तो खास गरेर त्यो के छ ल भन्नु त झबिन, ठ्याक्कै कति हाम्रो भागमा कति पुलिसको भागमा चाहिँ हाम्रो भागमा पर्यो भनेको सूचना, पहिला सूचना विभागमा जुन दर्ता नवीकरण हुन्थ्यो अथवा यहाँ सूचीकृत हुन्थ्यो त्यो अनलाइन सञ्चार माध्यम र त्योबाट सञ्चालित सामाजिक सञ्जाल प्लेटफर्महरू, त्यो चाहिँ त्यसको अनुगमन, नियमन र कारवाही गर्न यो त स्वायत्त निकाय हो काउन्सिल, कारवाही भनेर अब उही के निलम्बन सिलम्बन सचेत गराउने जरिवाना गर्ने त्यही मात्रै छ, जेल नै लाल्न मिलेन होइन, त्यो कुरा त सकि नै हाल्यो होइन, रोकासम्मको भयो भनौँ, त्यति नसियत भनौँ न।
यस्तो यस्तो छ मन्त्रीज्यू, त्यसमा चाहिँ के छ भने जस्तै मिडिया छ नि, मिडिया जसका हामीले त्यसमा चाहिँ हो त्यो त त्यही हो, त्यही हो। प्रेस पाससम्म रोक्कासम्म
भनेको सूचना अब हुँदै पनि छ भनौँ न, सूचना विभागमा दर्ता भएका अथवा नवीकरण भएका अनलाइन मिडिया अथवा जति पनि सञ्चार माध्यम र तिनले सञ्चालन गरेका सामाजिक सञ्जालहरू, तिनले भनेको त्यो संस्था पनि पर्छ कि व्यक्ति पनि पर्छ? जस्तो नकुलजीले एउटा मान्नुहोस् एउटा मिडिया हाउस छ, तर तपाईँले पर्सनल्ली केही लेख्नुभयो भने तपाईँ पर्नुहुन्छ है पर्नुहुन्न त्यसमा?
संस्था त्यो चाहिँ पर्दैन, मिडियाको मात्रै पर्छ।
त्यो व्यक्तिगत भयो। भनेपछि त्यो हामीसँग कति संस्था कति दर्ता भएको छन् भन्नुभयो अघि सरले, हामी
अघि त्यही अब हाम्रो मिडिया दर्ताको त अघि हामीले भन्यो नि,
दर्ता र सूचीकृत भएको अनलाइनको
5126, 5126
अनलाइन मिडिया
त्यो अनलाइन चाहिँ भयो, टेलिभिजनका नि आफ्ना चाहिँ छन्
अनलाइन।
होइन, अनलाइन यहाँ कहाँ छ खै अघि है, यो जस्तो पत्र पत्रिका 8000 भयो प्लस होइन, अनि अनलाइन चाहिँ 5000 भयो, यो विज्ञापन बोर्डमा पनि छ क्यारे यही नै होइन।
6-7 हजार।
भनेपछि 5000 भयो भने चाहिँ यो 5000 अनलाइनहरूले चलाएका सामाजिक सञ्जालका प्लेटफर्महरू पनि सबै यसैमा परे, यसको नाउँका भनौँ न। यो नाउँका भने पछाडि चाहिँ अब अघि तपाईँको कुरामा आउँछ कि अनुगमन गर्दा त झन्डै झन्डै सरसर्ती हेर्दा 7-8 हजारकै हेर्नु पर्यो। टेलिभिजनको पनि त अनलाइन छ, रेडियोको पनि अनलाइन छ, अब अनलाइन न्युज पोर्टल त भइ नै हाले, अब पत्र पत्रिकाको पनि डेफिनेटली आफ्नो अनलाइन संस्करण छ।
छ,
गर्दाखेरि त 8, 5, 13, 12, 14, 15 हजार मध्ये कम्तीमा 10,000को त हेर्नै पर्यो। कति एक्टिभ होला नि यो सबै मध्ये? एक्टिभ चाहिँ कति छन् दर्ता बाहेकको? हामीले जस्तो 14,000 प्लस भनौँ न सबै गरेर, हजुर
एक्टिभ छ हजुर, किनभने कुनै पनि व्यक्ति सञ्चार माध्यमले चाहिँ एक वा दुईसम्म पनि छन् क्या अभ्यास त्यो गरिरहेको, एउटा मात्रै होइन,
भनेको होइन 14,000 प्लस यहाँ देखेँ, 14,000 प्लस मध्ये चाहिँ कति 14,000 छन् कि 10,000 प्लस एक्टिभ कस्तो छ के
10,000 प्लसै एक्टिभ हुन्छ।
भने झन्डै 20,000, ल 15देखि 20,000 भनौँ न।
10,000 क्रियाशील मिडिया, 10,000 क्रियाशील मिडिया, 100
भनेपछि अब यसलाई एउटा कुरा भन्नुहोस् त, सबैभन्दा अहिले अब चुनाव आउँदैछ, तपाईँहरूलाई एउटा स्पष्ट पार्न चाहन्छु म, सरकार चुनाव गराउने कुरामा इमान्दार छ र हाम्रो म्यान्डेटै त्यो छ, चुनाव जसरी पनि गराउने हो। चुनाव गराउने बित्तिकै अस्ति निर्वाचन आयोगको कार्यक्रममा पनि निर्वाचन आयोगसँग सरकारले गरेको छलफलमा सबभन्दा ठुलो चुनौती र थ्रेटको रूपमा भएका 5वटा कम्पोनेन्टमध्ये एउटा कम्पोनेन्ट सोसल मिडिया छ। सामाजिक सञ्जालको यो अब कसरी यसलाई रोक्ने, के अरे नियमन गर्ने र अनुगमन गर्ने भन्ने कुरा अब रोक्न त मिलेन, रोकेकै कारण यत्रो भइगयो, हामी नै रोकेपछि यत्रो सरकार आउनु पर्यो भनेपछि कुरै सक्यो, त्यता नजाउँ होइन। तर अब यसलाई कसरी नियमन गर्ने, कसरी अनुगमन गर्ने, अब हामीले के हो भने स्वतन्त्रता चाहिँ हाम्रो संविधानको प्रस्तावनामा छ, स्वतन्त्रता हाम्रा मौलिक हकमा जोडिएका छन्, तर स्वच्छन्दतातिर नजानको लागि कसरी इन्करेज गर्ने होला है? मेरो सबैभन्दा पहिलो प्रश्न सन्तजीले हेरिराख्नु भएको छैन अहिले अनलाइन मिडिया, तपाईँले अस्ति तपाईँको कागजपत्रहरू हेरेको थिएँ मैले, भाग लगाएको होइन।
हिजो हजुर।
म सङ्गठन संरचना भने आउँला, मलाई मेरो प्रश्न अहिले उहाँले गरेको एकदम भ्यालिड कुरा छ, मलाई 3-4वटा पार्टबाट भन्नुहोस्। प्रेस काउन्सिलले फ्याक्ट चेक गर्नको लागि बाहिरबाट कन्सल्टेन्ट राख्नुपर्छ भने राख्ने हो कि मन्त्रालयले केही गर्नु पर्यो, मन्त्रालयले केही गर्नु पर्यो भने गर्ने? एक मेरो एउटै मात्र आशा, यो स्वायत्त निकाय, त्यसकारण मन्त्रालयले धेरै हस्तक्षेप, धेरै के हस्तक्षेपै गर्न मिलेन, तर आशा अपेक्षा राख्न मिल्यो, किनभने तपाईँहरूका नीतिगतदेखि लिएर कर्मचारीका यी सेवा सुविधा आदि इत्यादि सोच्नुपर्ने निकाय हामी नै हो भनेपछि हामी अलिअलि जोडिएकै छौँ तपाईँहरूसँग। भनेपछि यो मूल प्रश्न भनेको अहिले एउटा कुरा गरौँ कि सामाजिक सञ्जालमा जुन खालको डिसइन्फर्मेसन, मिसइन्फर्मेसन, फेक न्युजको अनि एकअर्कालाई पुरै वार गरेर चाहिँ नि कुरुक्षेत्र बनाइरहेको अवस्था छ कि म एउटा मात्रै निकाय भन्दिनँ, एउटा राजनीतिक दलले अर्को राजनीतिक दललाई, एउटा ग्रुपले अर्को ग्रुपलाई, अर्को ग्रुपले अर्को ग्रुपलाई, अनि ती सबै हामी कहाँ भन्न चाहिँ के आइरहेछन् भने हामी मारमा पऱ्यौँ भन्छन्। ऊ आक्रमण पनि गरिरहेछ, उसले ऊमाथि पनि आक्रमण पनि भइरहेको छ भने चाहिँ उसलाई अपेक्षा चाहिँ के छ भने कम्तीमा यसलाई यो नहोस् भन्नको लागि अहिले सबैभन्दा हामीले मलाई काउन्सिलले जवाफ दिनुपर्ने र जनतालाई जवाफ दिनुपर्ने, साइबरबाट टुङ्ग्याउने कुरा, पुलिस कहाँबाट टुङ्ग्याउने कुरा, उहीँबाट व्यक्तिगत कुरा टुङ्ग्याउला, त्यसको छुट्टै होला। तर करिब 20,000वटा प्लेटफर्म, सोसल मिडियाका प्लेटफर्म, जुन प्लेटफर्महरू चाहिँ सञ्चार माध्यम मार्फत सञ्चालित छन् र अधिकांश आउट अफ ट्र्याक गएको हो कि जस्तो पनि देखिन्छ अहिलेको सामाजिक सञ्जालको बहाव हेर्दा, यसलाई कसरी रोक्ने, मतलब नियमन गर्ने, अनुगमन गर्ने भन्नुहोस् त के उपाय छ? के गर्यो भने काउन्सिललाई अहिलेको तत्कालै प्रेस काउन्सिललाई सरकारले के सहयोग गरिदियो भनेदेखि तपाईँहरू गर्न सक्नुहुन्छ। गर्न त यही गर्न बस्या हो तपाईँहरू। यो गरिएन भने बोर्डको सदस्यको नि हैसियत के, औचित्य के, कर्मचारीको नि हैसियत औचित्य के, तलब वृद्धि, नियमावली, यो त्यो ओएनएम सबै कुरा भनेको पनि मतलब भएन के। तपाईँहरूले एउटा कमिटमेन्ट चाहिँ तपाईँहरूको नि आओस्, जुन मेरो अपेक्षा छ। आज मैले अस्ति एक दुईजना साथीहरूलाई त पर्सनल्ली भेटेर पनि भनेको थिएँ, के भयो भनेदेखि कतिपय सन्दर्भमा हामीलाई एकदमै लोक रिझाइ पपुल्यारिटी गेन गर्नुपर्ने अवस्था छैन। हेर्नुहोस्, सही सही गलत गलत। त्यसले यो सरकारले चुनाव गराउने हो, अरू अरू काम गर्ने हो, हामीलाई गएर चाहिँ भोट चुनाव लिएर जित्नु पनि छैन, केही पनि छैन, आरोप आउला कि नआउला कि भन्नु पनि छैन। म आफै मिडियाको मान्छे हो, केही कुराहरू त मलाई पनि जानकारी छ। तर मेन कुरा के हो भने जनतालाई, देशलाई एउटा गलत ट्र्याक त्यो मोटिभमा लाने काम त हुनु भएन। त्यसले मलाई आज काउन्सिलको तर्फबाट भनिदिनुहोस् के भयो भने यसको यो विकृति र विसङ्गतिलाई हामीले अनुगमन गर्न सक्छौँ, नियमन गर्न सक्छौँ र एउटा कारबाहीको दायरामा ल्याउन सक्छौँ। यति कुरा जवाफ चाहियो अहिले। कसले भन्नुहुन्छ के गर्नु पर्यो? बुँदामा व्याख्या नगरी अहिलेलाई कम्तीमा यति ल्याइदिनुहोस् भन्नु पर्यो। र अर्को मैले फ्याक्ट चेक पनि जोड्नुहोस् है। तपाईँ बाहिरबाट अघि भन्दै हुनुहुन्थ्यो, मैले यो एकदम व्यवहारिक काम गर्नको लागि भनेको कि अहिले सजिलो के छ, न मलाई कसैको कार्यकर्ता भर्ती गर्नु छ, न कसैलाई केही गर्नु छ। जो जो जहाँ जहाँ आस्था राख्नु भएको छ राख्नुहोस्, मेरो केही गुनासो छैन। हरेक मान्छेलाई पार्टी सिद्धान्त।